समय चक्रका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। रास्वपा फुट्यो, भाँडियो या चोइटियो भनेर भन्न हामीलाई पटक्कै मन छैन दर्शकवृन्द। यहाँ पार्टी होइन व्यक्तिमाथि आम जनताले भरोसा गरी भोट खन्याएका छन्। रवि बालेनहरूले देशलाई न्याय गर्छन् भनेर आफ्नो भविष्यका लागि अहिलेका पुस्ताले आँखा चिम्लिएर मतदान गरेका हुन्। एउटा रास्वपा बिग्रिँदा 11 लाख मतको अवमूल्यन हुन्छ, 11 लाख जनतामाथि धोकाधडी हुनेछ। रवि बालेनहरू मिलौन् अनि देशमा केही रूपान्तरण होस् भनेर जनताले छातीमा हात राखेर भनिरहेका छन्। यस्तै 38 जिल्लाका त्यही जनताको अभिमत रास्वपाका महामन्त्री मुकुल ढकालले प्रतिवेदनको पानामा उतारे, तर कलहको बिउ त्यहीबाट सुरु भयो। अहिले साँच्चै रास्वपा हिजो केपी ओली र प्रचण्डहरूले भने जस्तै साउन भदौको खहरेको भेल साबित हुँदैछ। एकछिन आयो त्यसपछि हरायो। रास्वपा भित्रको लडाकु अझै मत्थर भएको छैन। जान्नेलाई छान्ने भन्दै दुहाई दिएको रास्वपाका मन्त्रीहरू पनि केही गर्न नसकेको मलिन अनुहारमा सत्ताबाट बाहिरिँदैछन्। सम्भवतः रास्वपालाई यति बेला 7.5 को दशा परेको छ। सभापति सहकारी काण्डमा मुछिएका छन्, महामन्त्री पार्टीभित्रै विद्रोह गरी भण्डाफोर गर्दै हिँडिरहेका छन्। सत्ताबाट यति नै बेला बाहिरिनु परेको छ। नेपाली समाजमा अलि भावनात्मक हिसाबले भन्ने हो भने त यस्तो सङ्कटलाई शत्रुलाई पनि नपरोस् भन्ने गरिन्छ। तर हुनाहार दैव नटार भने जस्तो केही घटनाक्रम यस्ता छन् जसलाई रास्वपाले जानाजान दुर्घटनाको डिलमा पुर्याएको छ। रविले पार्टी हाइज्याक गरेर क्लब बनाएको भन्दै मुकुलले पार्टीबाट थुत्ने र उस्तै परे रविलाई सहकारी र दोहोरो राहदानीमा थुन्नेसम्मको घुमाउरो भाषा प्रयोग गरेका छन्। महामन्त्रीबाट साधारण सदस्य रहने गरी एकैपटक आकाशबाट जमिनमा पछारी दिएर हो वा किन हो उनले रविमाथि कारवाही हुनुपर्ने माग गरेका छन्। रवि मुकुल मुठभेडको खास अन्तर्य के हो? बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
फरक फरक यी दुई दृश्य, रास्वपाका सभापति रवि लामिछाने र निलम्बित महामन्त्री मुकुल ढकाल। कुनै बेला रवि लामिछाने यसरी नै मिडिया बोलाएर विपक्षीको विषयमा विष वमन गर्थे। उनले वरिपरि मिडिया राखेर मूलधारका मिडियालाई 12 भाइको ट्याग लगाइदिए। घन्टी घरबाट घोक्र्याइएपछि मुकुल पनि अहिले रवि जस्तै मिडियाको चाङमा छन्। दृश्य हेर्दा सभापति र महामन्त्रीको शैली हुबहु जस्तो लाग्छ, तर वाक्यांश फरक छ। रविले पत्रकार सम्मेलन गरेर 12 भाइ स्थापित गर्दा मुकुल रास्वपा रविको क्लब भएको भाष्य निर्माण गरिरहेका छन्। मुकुलले रास्वपा रविको क्लब भएको ट्याग लगाएर आफू पानी माथिको ओभानो हुन खोजे पनि तुलोमा हालेर जोख्दा यिनीहरू कोही घटी बेसीका देखिँदैनन्। 2 वर्षसम्म रविसँग कुम जोड्दा सबै ठिक मानेका मुकुलले अहिले पार्टीमा आफूलाई सुधारका लागि विद्रोही नेता बनेको दावी गरिरहेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट म निष्कासन भएको छैन, तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने क्लबको नाममा त्यो कब्जा गरिएको छ। आज पार्टी कुनै एलिटको कब्जामा जाँदैमा, रवि लामिछाने क्लबको कब्जामा जाँदैमा पार्टीलाई माया गर्ने घन्टी वाहक साथीहरूले डराउनु पर्दैन। यो कब्जाबाट पहिला हामी थुच्छौँ, थुच्छौँ, थुच्छौँ।
तर 2 वर्षसम्म भित्रभित्रै भुसको आगो जस्तै फैलिएको रास्वपाभित्रको विवाद अहिले ज्वालामुखी जस्तै विस्फोट भएको छ। यसले पार्टीलाई मात्र नभएर व्यक्तिगत रूपमा रवि लामिछानेलाई पनि हानि गर्ने देखिन्छ। मुकुलले बुधबार पत्रकार सम्मेलन गरेर पार्टीमा रहेका व्यक्ति व्यक्तिको चित्र र चरित्रका विषयमा भेद खोलेका छन्। पत्रकार सम्मेलनको अधिक समय रवि लामिछानेको आलोचनामा खर्चिएका उनले रविको क्लबबाट पार्टी खोस्ने र उनीमाथि कारवाही गर्ने चेतावनी दिएका छन्। मुकुलले रविसँग दुईवटा राहदानी रहेको र सहकारी ठगीमा संलग्न भएको भन्दै पार्टीबाट उच्चस्तरीय स्वतन्त्र छानबिन समिति बन्नुपर्ने माग गरेका छन्।
उहाँहरूले दिन सक्ने जुन प्रतिक्रिया छ त्यो भनेको अब उहाँको काङ्ग्रेसको बोलीसँग बोली मिल्यो भन्नु होला, तर साथीहरू मैले काङ्ग्रेसको बोलीसँग बोली मिलाएको होइन। यो कुरा सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसलापछिको कुरा मेरो कुराहरू हो। अब उहाँ विरुद्ध छानबिन समिति गठन हुनुपर्छ। संसदको छानबिन समितिले पुग्दैन, राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल रवि लामिछाने उप स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ। र त्यो मात्र होइन, पासपोर्टको सवालमा पनि स्वतन्त्र छानबिन समिति गठन गर्नुपर्छ।
रविबाट पार्टी खोज्छु भनेका मुकुलको मनभित्रको चुकुल सायद दोहोरो राहदानी र सहकारीमा रवि दोषी ठहर हुने र कारवाही स्वरूप पार्टी र सांसदबाट निष्कासित भएर उस्तै परे जेलै जान सक्ने अवस्था आउने भएकाले उनले पार्टी खोज्ने सङ्केत गरेको हुन सक्छ। त्यसो हुँदा अहिले रवि क्लबको रूपमा चलिरहेको रास्वपा पूर्ण रूपमा रास्वपाकै ढाँचामा चल्ने मुकुलको बुझाइ छ।
आफू पार्टीको नीति र विधि अनुसार अहिले पनि महामन्त्री कायम रहेको दावी गरेका मुकुलले रविका भित्रिया दीपक बोहराको नैतिकतामाथि पनि प्रश्न उठाएका छन्। आफूमाथि रविले ज्वाला सङ्ग्रौला र रमेश प्रसाईलाई प्रयोग गरेको भनेका मुकुलले डिपीले पार्टीको पैसा खल्तीमा हाल्ने गरेको भन्दै आर्थिक अपचलन भएको दावी गरेका छन्।
डिपी अर्याल सरले केसम्म गर्नुभएको छ भन्दाखेरि कोही साथीहरूले दिएको पैसालाई पार्टीमा जम्मा नगरिकन त्यो पैसा सिधै आफ्नो खल्तीमा राख्ने कामसम्म गर्नुभएको छ। र यो कुरा 2 हप्ता अगाडि मात्र पनि भएको छ। ऋण तिर्नुपर्छ भनेर जानुभयो, किनभने त्यो ऋण यदि थियो भने पनि पहिला सबभन्दा सुरुमा ऋण त लिनै पाइँदैन। ऋण लिन नपाउँदै नपाउँदै पनि उहाँले ऋणको बहानामा त्यसरी जम्मा भएका कुराहरू लानु भएको छ।
पार्टीबाट निष्कासित भएपछि रन्थनिएका मुकुलले रविको शैलीमाथि भोगटेको केस्रा छोटाए जस्तो पाइला पाइलामा प्रश्न उठाएका छन्। पार्टी हाइज्याकमा परेर रविको निजी क्लब भएको भडास पोखेका उनले अब आफूमाथि काङ्ग्रेसको भाषा बोलेको आरोप लाग्ने सम्मको टिप्पणी गरेका छन्। संयोग नै सही, आजै मात्र काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले रविलाई लक्षित गर्दै सत्य बोल्दा काङ्ग्रेसमा कसैले कारवाही भोग्नु नपर्ने कटाक्ष गरेका छन्। प्रतिवेदनमा अर्का महामन्त्री गगन थापाका कारण रास्वपामा 2 सिट थपिएको भनेका मुकुलप्रति विश्वप्रकाशले अहिले देखाएको सदा सहायताले पनि मुकुलको राजनीति काङ्ग्रेससँग जोडिने सम्भावनालाई नकार्न सक्ने अवस्थामा छैन। बालेनलाई सुरुदेखि नै बोकेर हिँडेका मुकुलका लागि यो ढोका पनि खुल्ला हुन सक्छ, तर अब यतिका विद्रोहका बीच रास्वपामा भने लगभग उनको ढोका बन्द भएको छ। मुकुलले रास्वपामा रुष्ट कुनै टिमलाई लिएर पार्टी फोड्न सक्ने सम्भावना पनि जीवित छ। उनले बारम्बार म रविको क्लबबाट निष्कासित भएको हो, रास्वपाबाट होइन भन्ने शब्दले पनि केही खिचडी पाक्दै गरेको सङ्केत गर्छ। हालसालै पार्टी 2 वर्ष पुरा गरेको अवसरमा घन्टी घरमा केक काटेको महिना नबित्दै महामन्त्रीको प्रतिवेदनबाट भाँडिएको रास्वपा लगभग चोइटिएको छ। सरकारमा जानुको औचित्य प्रमाणित गर्न नसकेका रास्वपाका मन्त्रीहरू आलोचित भएर सरकारबाट बाहिरिँदै गर्दा मुकुलको विद्रोहले रास्वपालाई दुर्घटनाको डिलमा पुर्याउँदैछ। आफूलाई मिडियाको हेडमास्टर भन्ने रविको एकल निर्णय र लहरमा पार्टी हाँक्दा पुराना दलले भने जस्तै रास्वपा भदौको भेल त हुने होइन भन्ने खतरा बढेको छ।
मुखमा चुकुल ठोकेर घन्टी घरमा नौटुङ्की देखाउने मुकुल पनि अहिले जति हेर्दा सुकिला र चम्किला छन्। रविले पार्टीलाई क्लब बनाउनुका पछाडिको अंशियार यिनी पनि हुन्। 2 वर्षसम्म सबै ठिक भन्दै रविको जिन्दाबाद भन्नेमा यिनी पहिलो मोर्चामा थिए। अहिले भाग शान्तिमा कहीँ कतै आफ्ना आफन्तीलाई घुसाउन नपाएपछि यिनलाई फट्को उठेको बुझ्न धेरै कठिन छैन। तथापि पार्टी हितमा गरेका कुरालाई पार्टीको नीति अनुरूप नै लिनुपर्छ, जुन कुरा रास्वपामा देखिएन। बुधबार पार्टीको हाई कमान्ड सम्हालेका महामन्त्रीले नै पत्रकार सम्मेलन गरेर चुन चुनके शैलीमा व्यक्ति व्यक्तिको विषयमा भेद खोलेपछि रास्वपा धमिराको दिउल जस्तो खोक्रो रहेछ भन्ने बुझ्न आइतबार कुर्नु परेको छैन। पुरानाका नाममा आफूलाई नयाँ विकल्प भन्दै खरानी घसेकाहरू एकै पटकमा पानीले पखालिएपछि असलियतमा आएका छन्। नयाँ भनिएका रवि बालेनहरूलाई निमोट्ने पुरानाहरू दिन कुरेर बसिरहेकै बेला उनीहरू आफै लडेर सिद्धिने अवस्थामा पुग्दैछन्। रवि राजनैतिक रूपमा पूर्ण परीक्षण भएर फेलियर लिडर साबित हुँदै गर्दा अब एउटा भरोसा बालेन बाँकी छन्। अब उनको पनि परीक्षण भए सायद यस्तो हविगत नहोला भन्ने आश मात्रै गर्न सकिन्छ। बाँकी जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विकसित देशहरूमा सडक दुर्घटना हुनासाथ तत्काल संयन्त्र प्रयोग गरी बाटो क्लिन गरिन्छ। नेपालको हकमा यस्ता काम बिरलै हुन्छन्। त्यसरी हतार हतारमा सडक क्लिन गरेर दुर्घटनामा परेका साधन उठाइयो भने यहाँ शङ्का गर्नुपर्ने अवस्था आउँछ। अक्सर दुर्घटनामा परेका त्यस्ता सवारीमा गडबडी भएपछि मात्रै धावा धावा उठाउने चलन छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै भयङ्कर दुर्घटनाको ढाकछोप गर्न हतार हतार कम्पनीले दुर्घटित गाडी उठाएर आफ्नो कालो करतुत ढाकछोप गर्न खोजेको गम्भीर रहस्य खुलेको छ। वैद्युतीय सवारीको नाममा एमजी एम्बुस जस्तै घातक साबित हुँदैछ। यो कम्पनीका मालिक हुन् पशुपति मुरारका। नेपालमा एमजीको इलेक्ट्रिक गाडी बेच्दै आएका यिनको सवारीमा भएको त्रुटिले आज एकजना अस्पतालमा अर्धचेत अवस्थामा छटपटाइरहेका छन्। यति ठुलो दुर्घटना हुँदा र घटनामा जोडिएका व्यक्ति हाई प्रोफाइल हुँदा पनि मालिक मुरारकाले अहिलेसम्म बाल दिएका छैनन्। दुर्घटनामा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानकी पत्नी गम्भीर घाइते छिन्। व्यापारी मुरारकाले यो घटनामा थोरै मानवीयता समेत देखाएका छैनन्। उनले के भयो भनेर अहिलेसम्म अस्पताल पुगेर घाइतेको अवस्था समेत बुझेका छैनन्। जबकि गाडीकै प्राविधिक समस्याले दुर्घटना भएको र त्यसको क्षतिपूर्ति र जिम्मेवारी कम्पनीले उठाउनुपर्छ भन्ने माग छ। पूर्व रक्षा मन्त्री जस्तो व्यक्तिलाई मतलब नगर्ने यिनीहरूले अरू सर्वसाधारण यस्तो भवितव्य दुर्घटनामा परे भने के गर्छन् होला? बाँकी देखाउँदैछौँ रिपोर्टमा।
काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा यस्तो भयंकर दुर्घटना भयो जसलाई माइती घरमा भएको एक दुर्घटना जस्तै गायब पारियो। कुनै बेला दरबारभित्रका मान्छेले चलाएका गाडीले किच्दै जाने तर दुर्घटना कहिल्यै बाहिर नआउने अवस्था थियो। तर यो भयंकर दुर्घटनालाई सवारी धनी वा चालकले नभई गाडी बेच्ने कम्पनी एमजीले गायब पार्ने र रातारात छेद विच्छेद बनेको गाडी लुकाउने काम गरेको छ, जसबाट गम्भीर घाइते बनेका सवारी चालक भने अहिले आइसियुमा छन्। छातीका 7वटा करङ र खुट्टा भाँचिएको रिपोर्ट छ। तर आफ्नो उत्पादनको बदनामी हुने भन्दै क्षतिग्रस्त बनेको गाडी लुकाएको कम्पनीले घाइतेको अवस्थाबारे कुनै मतलब गरेको छैन, किनकि कम्पनीलाई दुर्घटनाको विषय सार्वजनिक भए गाडीको प्राविधिक कमजोरी र गुणस्तरहीन उत्पादनले मानिसलाई कसरी मृत्युको मुखमा पुर्याउँछ सब सार्वजनिक हुने डर देखिन्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अत्यन्तै संवेदनशील क्षेत्रभित्र भएको यो घटना असार 18 गतेको हो। बागमती प्रदेश 01027 च 1590 नम्बरको गाडी विमानस्थलको प्रस्थान गर्ने बिन्दु अगाडि गएर रोकिन्छ। श्रीमान र छोरी गाडीबाट ओर्लिन्छन्। श्रीमान अलि भित्रैसम्म छोरीलाई छोड्न जान्छन्। सवारी चालक भने अङ्गालो मारी विदेश जाने छोरीलाई विदाई गरेपछि गाडीलाई पार्किङतर्फ लैजान खोज्छिन्। तर गाडीमा बसेर ड्राइभिङ मोडमा मात्रै के लिएकी थिइन्, एक्कासी हुत्तिएर झन्डै 1 मिटर अगाडि रोकिएको गाडीमा गएर ठोक्किन्छ। अलिकति भए पनि स्टेरिङ काट्न सफल भएपछि एक छेउमा ठक्कर दिएर हुत्तिएको गाडीको स्पिड झन्झन बढ्दै जान्छ। गाडीलाई ठक्कर दिएको देखेपछि ट्राफिक प्रहरीले समेत रोक्न खोज्छन्, तर गाडी 100 भन्दा बढी प्रति घण्टाको स्पिडमा कुद्न थाल्छ। गाडीलाई रोक्नका लागि पटक पटक ब्रेक दबाउँछिन्, न ब्रेक न अन्य केही पाटपूर्जा, सबैले एकैपटक काम गर्न छोड्छन्। अगाडि ट्याक्सी कुदिरहेको हुन्छ, त्यसलाई पनि बचाएर अगाडि हुइकिएको गाडीले अब झनै धेरैलाई क्षति गर्ने निश्चित भएपछि चालकले विमानस्थलको अराइभलभन्दा अलि परको घुम्तीमा पुगेर सिधै इट्टाको थुप्रोमा बजार्छिन्। गाडी जोडले इट्टा थुपारिएको ठाउँमा बजारिन्छ, पुरै घुमाएर पछाडि आउँछ। यति बेलासम्म रगत बगेर सडकै भिजेको हुन्छ। चालकले चित्कार गरेपछि दुर्घटनाको लाइभ दृश्य देखेर दौडिरहेका प्रत्यक्षदर्शीहरू पुगेर गाडीबाट चालकलाई निकाल्छन्।
मान्छे निकाल्यो।
मान्छे
मान्छे मान्छे रहेछ। ओहो।
यी सबै घटनाक्रम हामीले विमानस्थलमा पुगेर सीसीटीभी फुटेज हेरेपछि र दुर्घटनास्थलको अवलोकन गरेपछि उल्लेख गरेका हौँ। दर्शकवृन्द, काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा असार 18 गते एउटा भयङ्कर दुर्घटना भएको थियो। त्यो दुर्घटना कसरी भयो भने सुरुमा चाहिँ यो विमानस्थलको अराइभलतर्फको जहाँनिर हामीले देख्न सक्छौँ त्यो ट्याक्सीहरू पार्किङ गरिएको छ, त्यहाँनिर चाहिँ एउटा गाडी चाहिँ पार्किङ भएको थियो। त्यसपछि त्यहाँबाट चाहिँ अगाडि बढेर आउने क्रममा स्टार्ट गरी अगाडि बढेर आउने क्रममा त्यो एकैचोटि यसरी स्पिड बढ्यो कि त्यो गाडी अगाडिको एउटा मारुति भ्यानमा ठक्कर दियो। त्यो मारुति भ्यान करिब 50 मिटर अगाडि आयो। त्यसपछि रोक्ने क्रममा नरोकिएर चाहिँ हुइकिएर अगाडि आउँदाखेरि त्यो स्पिड प्रति घन्टा झन्डै 100 को गतिमा पुगेको र त्यो गाडी चाहिँ नियन्त्रणभन्दा बाहिर गएर पछि धेरै ठाउँमा बिचमा अन्य गाडीहरूसँग पनि ठोकिन खोज्यो। तर बिचमा चाहिँ त्यो कतै पनि उहाँले चाहिँ चालकले चाहिँ बचाउन खोज्नुभयो अन्य गाडीहरूलाई, तर अब यहाँनिर आइसकेपछि यता मोड्न पनि असम्भव भयो। अनि त्यसपछि उहाँले यो इट्टाको थुप्रोमा ल्याएर बजार्नुभयो। या त गाडी त्यो कन्ट्रोलभन्दा बाहिर गइसकेपछि यहाँनिर आएर इट्टाको यो थुप्रोमा बजारियो। यसरी दुर्घटनामा पर्ने व्यक्ति थिइन् पूर्व रक्षा मन्त्री तथा नेपाली कङ्ग्रेसका नेता भीमसेन दास प्रधानकी श्रीमती विद्या बनमाली प्रधान, जसको अहिले आइसियुमा उपचार भइरहेको छ। धन्न श्रीमान र छोरीलाई विमानस्थलमै उतारेका कारण उनीहरू यो अकल्पनीय दशाबाट बचेका छन्। तर अकस्मात ड्राइभिङ मोडमा लिने बित्तिकै गाडी हुइकिएको विषय अनौठो छ। अनुभवले 20 वर्षदेखि गाडी चलाउँदै आएकी प्रधानले यसअघि यस्तो दुर्घटना बेहोर्नु परेको थिएन। तर अहिले बुझ्दै जाँदा गाडीकै प्राविधिक समस्याले अनियन्त्रित भएर दुर्घटना भएको विमानस्थलका घटनाक्रमले देखाएका छन्।
मैले अस्ति होस आइसकेपछि बिरामीलाई सोधेँ के भएको त घटना भन्दाखेरि मैले स्टार्ट मात्रै मोडमा मात्रै थिचेँ, ड्राइभिङ मोडमा थिचेको, त्यसमा पार्किङ मोडमा त्यो ड्राइभिङ मोडमा थिच्न साथै होइन एकदमै दौड्यो अरे गाडी चाहिँ, केही गर्नै सकेन अरे। त्यो ब्रेकको लाइट चाहिँ बलिरहेको थियो, ब्रेक समात्दासम्म गाडी दौडेको रहेछ नि।
अब उजुरी मुद्दा मामिलाको
त्यसमा त्यस कारण त्यो टेक्निकल प्रब्लम जस्तो लाग्छ होइन। अब
स्टार्ट हुन बित्तिकै गाडी एक्कासी हुत्तिनु र गाडी ठोक्किँदा पनि एयरब्याग राम्रोसँग नखुल्नु दुर्घटना र क्षतिको मुख्य कारण देखिन्छन्। गाडीको अगाडिको भाग पुरै ध्वस्त बनेको छ, तैपनि गाडी बन्द नभएको र ब्याट्री नै निकालेर फालेपछि इन्जिन अफ भएको छ। तर गाडी दुर्घटनामा पर्ने बित्तिकै कम्पनीले विमानस्थलबाट उठाएर वर्कसपमा लगी लुकाएको छ, जसलाई खोज्दै जाँदा एमजीको कुसुन्ती स्थित वर्कसपमा गाडी त्रिपालले छोपेर राखिएको पाइयो।
यहाँनिर यो त्रिपालले टाँगेर चाहिँ यसरी लुकाइरहेको छ।
यसरी दुर्घटनाग्रस्त बनेको गाडी थियो एमजी ब्रान्डको जेटिएस भेरिएन्टको विद्युतीय कार, जसलाई नेपालमा पारामाउन्ट मोटर्सले बेच्दै आएको छ।
र यो पारामाउन्ट मोटर्स मुरारका ग्रुप अन्तर्गतको हो, जसका मालिक हुन् पशुपति मुरारका। मुरारकाको कम्पनीले अहिले तीन प्रकारका विद्युतीय गाडी नेपालमा बेच्दै आएको छ, जसमा MG4 EV, MG ZS EV र MG Comet EV रहेका छन्। दुर्घटनामा परेको गाडी MG ZS EV हो। मुरारकाकै सल्लाहमा पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानले MG को विद्युतीय गाडी किनेका थिए, तर दुर्घटना भएपछि घटनास्थलमा अन्य प्रक्रिया पुर्याएर ट्राफिक प्रहरी र सवारी धनीको सहमतिमा गाडी उठाउनु पर्ने हो। तर यहाँ कम्पनी आफैले एकाएक कुसुन्ती लिएर त्रिपालले छोपी लुकाएको पाइएको छ। घटनाको 9 दिनसम्म पनि गाडी लिएर राख्ने कम्पनीले घाइतेको अवस्थाबारे कुनै वास्ता गरेको छैन। पहिले अत्यन्तै राम्रो छ भन्दै गाडी किन्न लगाउने मुरारकासँग पनि प्रधानले पटक पटक सम्पर्क गरेका थिए। गाडीमा एकाएक देखिएको गम्भीर त्रुटिकै कारण दुर्घटना भएको देखिँदा पनि गैर जिम्मेवार बनेपछि प्रधान अब कानुनी प्रक्रियामै जाने तयारीमा छन्।
अहिले पनि अनि त्यही दिन मैले मुरारका हाम्रो बिएमजीको मुरारकाजीलाई फोन गरेँ, हुन्छ मन्त्रीजी म आउँछु भनेको, तर अहिलेसम्म उहाँ चाहिँ नि आउनुभएको छैन।
भनेको त्यसपछि तपाईँहरूले पनि कन्ट्याक्ट गर्नुभयो होला नि, भनेको यो जानकारी गराउनु भयो होला।
होइन, मैले त मसँग मेसेज उहाँले कन्ट्याक्ट गरेँ, अहिले कल ब्याक भन्यो, आउँछु भन्यो, आएको छैन। मेरो त श्रीमतीको ज्यान जान लागि त्यत्रो घटना घटेछ भनेको थियो, तर आजसम्म आउनुभएको छैन। अब आज 9 दिन भयो।
दुर्घटनाको 9 दिनसम्म पनि विमानस्थल भित्रै भएको यति भयंकर दुर्घटनाका विषयमा प्रहरी प्रशासन समेत कारण पत्ता लगाउनेतर्फ अघि बढेको छैन। बरु मुरारकाले विमानस्थलको सीसीटीभी हेरिसकेको भन्दै प्रधानलाई उल्टै धम्क्याउने तरिकाले बोल्न खोजेको उनीहरू बताउँछन्। यसले यसअघि बुढानीलकण्ठमा चार्ज गर्दा गर्दै आगलागी भएको घटना जस्तै यसलाई पनि गुपचुप राखी मिलाउन खोजिएको हो कि भन्ने आशंका जन्माएको छ। तर एउटा विषय के प्रश्न भएको छ भने पूर्व रक्षा मन्त्रीलाई नै यो खाले व्यवस्था गर्ने कम्पनीले आम सर्वसाधारण उपभोक्ताहरूलाई कस्तो व्यवहार गर्छ होला? गाडीकै प्राविधिक समस्याका कारण दुर्घटना भएको हो भने त्यसको अध्ययन गरी जिम्मेवारी कम्पनीले समेत उठाउनु पर्छ। एमजी यो जिम्मेवारीबाट पन्छिन खोजेको छ। बुधबार कम्पनीको वर्कसपमै पुगेर हामीले बुझ्दा समेत कम्पनीका व्यक्तिहरूले क्यामेरा फेस गर्न चाहेनन्।
सबैभन्दा माथि मान्छे कोही छैन फेरि।
होइन, मभन्दा माथि मान्छे भन्दा हामी त कसै वर्कसपको हेड मै हो, तर गाडी हामीले अहिले यसको बारेमा हामी गर्दैछौँ काम होइन, तर कस्तो पनि हामीलाई पनि इन्सुरेन्सबाट उ गरेर के अरे सर्वे गरेर जानुभएको छ होइन, अनि त्यसपछि गाडी एक्सिडेन्ट भएर बसेको छ।
यो घटनापछि मुरारकाको कम्पनीले परीक्षण बिनै नेपालमा जोखिमयुक्त गाडी बेचिरहेको तथ्य खुलेको छ। गाडी जति पुरानो हुँदै गयो त्यति नै ब्रेक नलाग्ने समस्याकै कारण दुर्घटना भएको हुन सक्नेतर्फ अनुसन्धान सोझिएको छ। किनकि यातायात व्यवस्था विभागले समेत आगलागी वा दुर्घटना हुँदा सरकारले छानबिन गरी आवश्यक कारबाही नगर्दा समस्या भएको बताउँछ। अहिले मूलत एमजीका गाडीहरूमा खोला सुसाए जस्तो अनावश्यक आवाज आउने, इन्जिन कराउने, बारम्बार मिसफायरको आवाज आउने, समयमा नै एयरब्याग नखुल्ने र ब्रेक भनेकै समयमा नलाग्ने जस्ता समस्याहरू देखिएका छन्, जुन कुरा प्राविधिक रिपोर्टमा समेत उल्लेख छ। एमजीकै अर्को डरलाग्दो घटना गत वर्ष पनि घटेको थियो। यसअघि गत वर्षको पुसमा बुढानीलकण्ठ स्थित देउबा चोकमा चार्जमै राखिएको गाडी विस्फोट भएर आगलागी भएको थियो। बागमती प्रदेशको 01027 च 1581 नम्बरको एमजीकै गाडी आफसे आफ आगलागी भएपछि यो कम्पनी बदनाम बनेको थियो। तर कानुन अभावका कारण छानबिन भएन र कम्पनी कारबाहीबाट बच्यो। तर अहिले बारम्बार यस्तै समस्या देखिन थालेपछि एमजीका गाडी चलाउनेहरू र किन्ने तयारीमा रहेकाहरू पनि त्रसित बनेका छन्। कुन बेला एमजीले कहाँ धोका दिने हो र कस्तो दुर्घटनामा परिने हो भन्ने जोखिम छ। तैपनि एमजीले प्राविधिक पक्ष सुधारतर्फ ध्यान दिएको छैन। छिमेकी देश भारतमा समेत एमजीका गाडीहरू चलिरहेकै बखत पार्किङ राखिएको स्थानमा र चार्जिङ गरिरहेको अवस्थामा आगलागी भएपछि बिक्री वितरणमा रोक लगाउनु पर्ने आवाज उठेको थियो। अस्ट्रेलियाको सिडनी स्थित एयरपोर्टमा पार्किङ गरिराखिएको एमजीको विद्युतीय गाडी अचानक विस्फोट भएपछि अस्ट्रेलियन सरकारले तत्काल प्रतिबन्ध लगाएको थियो। नेपालमा अहिले करछली गर्ने, अन्य देशमा रिजेक्ट भएका र बिक्री वितरणमा प्रतिबन्ध लगाएका गाडीहरू नेपाल भित्र्याउने होडबाजी चलेको छ। विद्युतीयलाई प्रोत्साहन गर्नुपर्ने नाममा यस्तै व्यापारीहरूले खेलेर नागरिकको ज्यानमाथि धोकाधडी गर्दैछन्। फलत सर्वसाधारण दुर्घटनाको शिकार हुनु परेको छ। यो घटनाले विद्युतीय गाडीको दुर्दशा र व्यापारीका नाममा ठगहरूको भण्डाफोर भएको छ। यो विषय यतिमा मात्रै सीमित हुनु हुँदैन। कुनै अमुक नाफाखोरी व्यापारीले नागरिकको ज्यानलाई दाउमा लगाएर आफ्नो दुनो सोझ्याउने छुट छैन। तत्काल अनुसन्धानको विषय बन्नुपर्छ। दुर्घटना भवितव्य हो, कम्पनीलाई दोष दिएर हुन्छ भन्ने प्रश्न पनि उठ्न सक्छ। तर विमानस्थलमा देखिएको सीसीटीभी फुटेजले गाडीको प्राविधिक त्रुटिलाई पुष्टि गर्ने आधारहरू छन्। विद्युतीय गाडीको नाममा मोनोपोली गरी दुर्घटना बढाइरहेको एमजीको विषयमा अझ निर्मम छानबिन र अनुसन्धान हुन आवश्यक छ, जसको हामी निरन्तर फलोअप गरिरहनेछौँ। नक्कली भुटानी शरणार्थीमा ठुला राजनैतिक नेताहरूलाई तान्न सक्ने बेचन झाको बयान सम्बन्धी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
नेपाली राजनीतिमा अहिले जसजति अर्काको थाप्लोमा हालिदिने लमीको जस्तो परम्परा विकास भएको छ। लमीले कसैलाई जोडी लगाएर विवाह गरिदिँदा राम्रो भए भाग्यले, नराम्रो भए लमीले भन्ने चलन छ। अहिले राजनीतिमा पनि ठ्याक्कै त्यही रूप देखिँदैछ दर्शकवृन्द। वर्षाले काठमाडौँ डुब्यो, मेयर बालेन शाहले ओलीको थाप्लोमा हालिदिए। प्रचण्डको चटकी रूपले वाक्क दिक्क भएका ओली देउवाले चेक एन्ड ब्यालेन्सको नीति अनुरूप सत्ता सहकार्यको जुइनो जोडे, तर अहिले बेचन झाले गर्दा सरकार ढलेको अर्थले स्थान पाइरहेको छ। नयाँ भनेर खरानी घसेको रास्वपा र रविका लागि त यो झनै ठुलो साहित्यको विषय बनेको छ, किनकि केही गर्न नसकेको भनेर सिंहदरबारबाट आलोचित भएर निस्किनुपर्ने बेलामा फाइल खोल्दै थियौँ, सरकार ढल्यो भनेर दन्त बजान गर्ने शुभ साइत परेको छ। भलै स्याल कराउनु र बाख्रा हराउनु जस्तै बेचन झा पक्राउ एउटा संयोग बन्यो होला, तर उनकै कारण सरकार ढलेको भन्नु जनतामा भ्रम छर्नु हो, किनकि नेपालको राजनीतिमा बेचन झा भन्दा शक्तिशाली पात्रहरू जेलमै कोचिएका छन्। सरकार ढल्थ्यो भने टोपबहादुर रायमाझी र बालकृष्ण खाँडहरू पक्राउ पर्दा सरकार ढल्नु पर्थ्यो। उनीहरूको तुलनामा बेचन झा मामुली बिचौलिया मात्रै हुन्, तर बयानमा उनले तान्न सक्ने पात्रहरू अझ गम्भीर रूपमा हेरिएका छन्। पक्राउ परेपछि हिरासतमा रहेका बेचन भित्रकै बेचैनी देखाउँदैछौँ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
2078 मङ्सिर 13मा क्याबिनेट बैठकबाट एउटा निर्णय आउँदै थियो, जुन निर्णयले बिचौलियाहरूको मिसन कामयाब हुने र गिरोह नै मालामाल हुनेवाला थियो। बिचौलियाको अनुकूलमा निर्णय गराउन नेपथ्यमा बसेर रोल खेलिरहेका थिए शक्तिशाली पात्र बेचन झाले। बेचनले खल्तीबाट निकालेर दिएको चिरकट्टोको भरमा क्याबिनेटले नै गिरोहको अनुकूलमा निर्णय गर्दै थियो र मङ्सिर 13मै त्यो निर्णयको एउटा बुँदामा लेखिन्छ, नेपालमा बाँकी रहेका भुटानी शरणार्थीमध्ये इच्छुक र योग्यलाई तेस्रो मुलुकमा पुनर्स्थापनाका लागि पहल गर्ने र यो आशयको वाक्यांश थप्न लगाउने सम्मको काम बेचन झाबाटै सम्भव भएको थियो। यही निर्णयका लागि 2 करोडको चेक थमाइदिएका सहायक बिचौलिया रामशरण केसी र बेचन झाका बीच सोही दिन टेलिफोन संवाद हुन्छ, जहाँ बेचनले निर्णय हुनुभन्दा अलि अगाडि रामशरणलाई ढुक्क भएर भोलि निर्णय आउने बताइरहेका छन्।
आउँछ आउँछ आउँछ, बुझेँ बुझेँ तपाईँलाई चिने मैले।
आयो भनेको हो। ए
आउँछ आउँछ आउँछ, एकदम कन्फर्म हुनुहोस् न, आउँछ। आज क्याबिनेट मिटिङ थियो,
ए आज भइसकेको छ?
अब एक डेढ क्याबिनेटको भोलि थाहा हुन्छ नि, तर क्याबिनेट छ त्यो चाहिँ थाहा छ है।
ए बसेको छ? हजुर, आज बसेको छ भन्नुभयो हजुरले?
हो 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 हो।
ए हस् सर।
बचनले पक्का बेचनले क्याबिनेटलाई नै प्रभावमा पारेर निर्णय गराउन भूमिका खेलेको विषय यो टेलिफोन संवादले समेत पुष्टि गरेको छ। अब बेचन कसरी सिंहदरबार छिरे र उपल्लो ओहदासम्मको पहुँच बनाउँदै मन्त्री परिषदबाटै निर्णय गराउने ताकतमा पुगे त्यो देखाउँदैछौँ। यो धन्दामा छिर्नु अघि बेचन झाको पहिलो चिनजान हुन्छ केशव दुलालसँग। उनी तत्कालीन सरकारमा सुजाता कोइराला परराष्ट्र मन्त्री हुँदा सचिवालयमा थिए। केशव मार्फत नै यो गिरोहमा बेचनको इन्ट्री भयो। पहिलादेखि नै शीर्ष नेतृत्वसँग उठबस भएका बेचन झा सिंहदरबारभित्रै अर्का पात्र गृह सचिव टेकनारायण पाण्डेसँग जोडिन पुग्छन्। पाण्डेले बेचनको विषयमा बयानमा नै उल्लेख गरेर मन्त्रालयमा राजनीतिक माध्यमबाट सम्पर्कमा आएका बेचन झासँग बयान लिएपछि यस विषयको थप गहिराईमा पुग्न सकिन्छ भनेका थिए। बेचनको राजनीतिक पहुँच र भेटघाटको रेस बिस्तारै उकालो ग्राफमा जान्छ। गृहका सम्पूर्ण कागजी प्रक्रिया गृह सचिव टेकनारायण पाण्डे मार्फत चुस्त दुरुस्त अघि बढाउने र त्यसलाई क्याबिनेटबाट पास गराउने काम तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले गर्छन्। राजनीतिक रूपमा यो सबै चाँजो पाँजो यिनै बेचनले गरेको अनुसन्धानबाट खुलेको छ। यति बेलासम्म यो धन्दामा बेचनको नेक्सस केशव दुलाल, टेकनारायण पाण्डे हुँदै बालकृष्ण खाँडसम्म पुगिसक्छ। धन्दाका मुख्य योजनाकार टोपबहादुर रायमाझीसँग त बेचनको पहिला नै दौतरी सम्बन्ध रहेको खुलेको छ। बेचनलाई गिरोहमा सामेल गराउने मतियार केशव दुलाल र अर्का मुख्य बिचौलिया सानु भण्डारी यो धन्दाका लागि नम्बरी जोडी जस्तै हुन्छन्। सानुले नै क्याबिनेटबाट हामीलाई काम लाग्ने निर्णयहरू हुन लागेका छन्। उक्त निर्णयहरू गराउन बेचन झाले केही रकम मागेका छन्। चेक काटिदिनु भनेपछि रामशरणले 2078 मङ्सिर 8मा बेचनलाई 2 करोडको चेक दिएका थिए, जुन कुरा उनले अदालती बयानमा खुलाएका छन्। बिचौलियाले गाउँमा अमेरिका जाने नक्कली शरणार्थी खोज्दै गर्दा यता सेटिङको जालो गृहमन्त्रीको टेबल हुँदै क्याबिनेटसम्मै पुग्छ। उता गाउँका सोझा सिधा नागरिकलाई आश्वस्त पार्न मन्त्री परिषदले पारित गरेको शरणार्थी सम्बन्धी निर्णयको जानकारी तथा कार्यान्वयन कागजात बोकेरै बिचौलियाहरू गाउँ पस्छन्। त्यसका लागि गृहले कार्यान्वयनका लागि भन्दै झापा, मोरङ, कास्की र दाङ सहितका जिल्लामा परिपत्र गर्छ।
यो गाउँमा पैसा झोर्न बल पुग्ने योजना मुताबिक गृहबाट जिल्लामा परिपत्र गरिएको देखिन्छ। बालकृष्ण खाँडसँगको नेक्सस। गिरोहमा सङ्गठित ठगीको प्रारूप तयार भएपछि गृह सचिव मार्फत कागजी घोडा मिलाउने र गृहमन्त्री हुँदै क्याबिनेटबाट निर्णय भएको कुरा हामीले माथि नै खुलाएका छौँ। तल्लो लेयरमा बिचौलिया केशव दुलाल र सानु भण्डारी तथा त्योभन्दा एक स्टेप माथि गृह सचिव टेकनारायण पाण्डे देखिन्छन्। टेकनारायणको बगलीमा बेचनको खल्तीको चिरकटो परेपछि फाइल तयार भएर बालकृष्ण खाँडसम्म पुग्यो। बिचौलिया सानु भण्डारी र केशव दुलालले बालकृष्णका स्वकीय मार्फत पैसा बुझेपछि काम फत्ते हुन्थ्यो। यो विषयमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडले अदालती बयानमा भनेका थिए, भुटानी शरणार्थी समस्या स्थायी समाधानका उपायहरू पहिल्याउन गठित कार्यदलले दिएको प्रतिवेदन उप थप छलफल भए पश्चात गरिएका निर्णयहरू कार्यान्वयनका लागि नेपाल सरकार मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्न मबाट 2078 मङ्सिर 12 मा स्वीकृति दिई यो प्रस्ताव मन्त्री परिषदमा पेश भएको हो। विभागले प्रस्ताव उठाउने र सचिवले प्रस्ताव पेश गर्ने गर्छन्, अरू कुरा थाहा छैन। तर खाँडलाई प्रहरीले पक्राउ गर्दा उनको मोबाइल फर्म्याट भएको अवस्थामा थियो। बेचन पक्राउपछिको पराकम्प। नेपाली राजनीतिमा भुइँचालो ल्याएर सत्ता नै उथलपुथल गर्ने ताकत भएका बेचनलाई सामान्य रूपमा आँक्न हुन्न। उनको पक्राउसँगै सत्ताको कोर्स फेरिएको छ।
देखेकै छौँ हामीले। ललिता निवास धेरै वर्ष लुकेर बस्यो, टाटो गर्यो, कुनै दिन खोल्नु पर्यो। बाल सङ्गठनको त 60-61 सालदेखि नै आवाज उठायो होइन र सत्ता दल धेरै टाइम उठाउँथ्यो, तर दबाइयो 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 अहिले आएर भागाभाग भयो नि त, मुद्दा चल्यो नि। त्यसैले यस्ता कुराले मात्र मलाई लाग्छ यो सरकार परिवर्तन भएको होइन।
यसले पनि उनको गलामा कतिको नाम अड्किएको छ भन्ने बुझ्न धेरै कठिन छैन। असार 14मा पक्राउ परेका झा अहिले प्रहरी हिरासतमा छन्। उनलाई तेस्रो पटक म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। 2 हप्तादेखि प्रहरी हिरासतमा रहेका बेचनको बयान सुरु भएको छैन। बयान लिन खोज्दा बहाना बनाएर पन्छिरहेका बेचनले टाउको दुख्यो, बोल्दिन भनेर पन्छने गरेका छन्। 2 करोडको चेक बुझेपछि बेचनको गिरोहसँग साँठगाँठ खुलेको थियो, तर उनले अहिले उक्त चेक च्यातेर फ्यालिदिएको भन्ने गरेका छन्। प्रहरी स्रोतका अनुसार चेक सटैका लागि लग्दा हस्ताक्षर नमिलेपछि फर्काइएको थियो, तर बेचनले उक्त चेक बापतको रकम अन्य माध्यमबाट हात पारेको बिचौलियाहरूले बयानमै खुलाएका थिए। बेचनले प्रहरी अधिकृतहरूसँग आफू समाजसेवी भएको जिकिर गर्दै नेपालका राजनीतिक दलका नेताहरूसँग चिनजान र सम्पर्क रहेको स्वीकारेका छन्, तर को कोसँग चिनजान भन्ने व्यक्ति इङ्कित गरेका छैनन्। बेचनले काङ्ग्रेसभित्र बालकृष्ण खाँडलाई दाई र देउवा आर्जुलाई दाई भाउजू भनेर सम्बोधन गर्ने गरेको नजिकबाट जान्नेहरू बताउँछन्। बेचनको पक्राउकै कारण अहिले प्रचण्ड सरकार ढालेर काङ्ग्रेस एमालेको गठजोडमा पावर सेयरिङ गर्ने समझदारी बनेको समेत बताइन्छ।
बेचनको राजनैतिक नेक्ससले शीर्ष राजनैतिक घरानासम्म तान्न सक्ने कुरा प्रष्टै छ, तर यो एक वर्षको अन्तरालमा बागमतीमा कति पानी बग्यो भन्ने सबै जानकार छन्। त्यही मुद्दाका आधाभन्दा बढी प्रतिवादी जेलबाट निस्केको अवस्थामा 13 महिनापछि बेचन झाको पक्राउले राजनीतिमा जति भुइँचालो ल्याए पनि हात्ती आयो हात्ती आयो फुस्सा हुनेवाला छ। 2 हप्ताको अवधिमा बेचनको हाउभाउ हेर्दा त न उनले कुनै दाजुभाउजूको नाम ओकल्ने देखिन्छ, न प्रहरीले समेत त्यो तहसम्म पुगेर ठुला माछा समात्न सक्ने खालको अवस्था देखिन्छ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छु। नमस्कार।